प्रार्थनाको लगाउमा आज परमेश्वरले उपस्थित गराउनुभयो। प्रार्थना किन गर्ने र प्रार्थना कसरी गर्नुपर्छ र प्रार्थनाको अर्थ के हो भन्ने कुरा हामीले सायद सिकिराख्नु पर्दैन। प्रार्थना गर्ने शैली, तरिका, गर्नुपर्ने कर्तव्यहरू सबै कुरा थाहा छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरको वचनलाई निहालेको, परमेश्वरको वचनलाई मानेको, परमेश्वरको आज्ञालाई मानेको नै हुनुपर्दो रहेछ। जहाँ गएर पनि सुरुवात त्यसरी नै गर्नुपर्छ र अन्तसम्म पनि हामीले परमेश्वरको आज्ञाकारी छोराछोरीहरूको कहलिनु नै पर्दछ। त्यसो हो भने मात्रै परमेश्वरको निम्ति गरेको प्रार्थना चाहिँ परमेश्वरलाई सुन्दर मिठो सुवासना लाग्छ। र यदि उहाँको आज्ञालाई पालना गरेका छैनौँ भने तपाईँ र मैले प्रार्थना गरेको परमेश्वरलाई व्यर्थ लाग्छ। किनभने यहाँ हितोपदेशकै पुस्तकमा आउनुहोस् त, उहाँको आज्ञा मानेनौँ, उहाँको आज्ञा विरुद्धमा छौँ भने हामी दुष्ट भन्दछौँ है। त्यो चाहिँ बताएको छैन, तर दुष्टहरूदेखि परमप्रभु टाढा हुनुहुन्छ भन्ने कुरा कहाँ बताएको छ भने 15:29 तिर पढ्नुहोस् त।
दुष्टहरूदेखि परमप्रभु टाढा रहनुहुन्छ, तर उहाँले धर्मीजनहरूको प्रार्थना सुन्नुहुन्छ।
अब यही धर्मीजनको प्रार्थना मात्रै परमेश्वरले सुन्नुहुन्छ हो। तपाईँहरूले सुन्नुभयो हितोपदेश 15:29। अब हामी धर्मीजन चाहिँ कहिलेको हुनु पर्दै रहेछ। अब धार्मिक अवस्थामा, धार्मिक कार्यमा, धार्मिक पदमा, धार्मिकतामा रहनुपर्ने आवश्यकता तपाईँहरू मेरो जीवनमा हुन्छ। तर त्यो धार्मिकता रद्द गर्नको लागि हाम्रो आत्मिकी अभियानहरू हुन्छन् आफ्नो आफ्नो ठाउँबाट। म यो गर्छु, म यस्तो तरिकाले परमेश्वरको सङ्गति गर्छु, यो तरिकाले म अगाडि बढ्छु भन्ने हाम्रो एउटा व्यक्तिगत अभियान पक्कै पनि एउटा भन्नाले एउटा चाहिँ इच्छा शक्ति, सोच विचार हुन्छै हुन्छ, अथवा के भने दर्शन अथवा भिजन, हामीसँग त्यो लक्ष्य हुन्छै हुन्छ। कसैलाई पनि केही छैन, सेवा जाने हो आउने त हुँदै हुँदैन, केही न केही कुराहरू पाउने लक्ष्य बोकेकै हुन्छौँ। र त्यो लक्ष्य भनेको जबसम्म हाम्रो शरीरको मृत्यु हुँदैन र त्यो मृत्यु पश्चात जबसम्म हामी स्वर्गमा प्रवेश गर्दैनौँ अथवा परमेश्वरको ती अनन्त जीवनमा प्रवेश गर्दैनौँ, त्यो समयसम्मको यात्रा हो तपाईँहरू मेरो यो। तर अनगिन्ती ठक्करहरूले, अनगिन्ती समस्याहरूले गर्दाखेरि आज परमेश्वरको वचनलाई तपाईँहरू मैले के गरेका छौँ, मानेका छैनौँ। हाम्रो अहमता, घमण्ड, मूर्खता, झुट बोल्ने, ज्यादा बोल्ने, झगडा गर्ने, यस्ता अभिलाषा, त्यस्तो कुरा त परमेश्वरले पुरै मारिदिनु भएको हो नि त, परमेश्वरले हटाइदिनु भएको हो नि त। उहाँ क्रुसमा बलिदान हुनुको अर्थ नै त्यही हो। तपाईँ मैले गरेको सारा अहङ्कारको चाहिँ भुल, पाप, अधर्मलाई उहाँले लिनुभयो सबै। तपाईँ मैले सहनुपर्ने चोट, व्यथा, कष्ट, थुकाइ, निन्दा सबै मृत्यु त उहाँले सहिसक्नुभयो तपाईँले मेरो निम्ति। अब सबै त्यो सहिसकेपछि तपाईँलाई मलाई परमेश्वरले आफ्नो निसन्तान प्रजा बनाइकन अब धार्मिकतामा रहनु, मेरो आज्ञा पालना गर्नु, सिद्ध रहिरहनु, तिमीहरू चाहिँ सधैँ मेरो प्रजा बनिरहनु भन्ने आज्ञा गर्नुभएको छ। के अब तपाईँ र म उहाँको प्रजा बनिरहेका छौँ त? कति कुराहरूमा तपाईँले मैले काम गर्दै जाँदा अथवा कति कुराहरूमा शैली पुग्दैन। हुन त अब म तपाईँलाई आफ्नै व्यक्तिगतमा भन्छु, म त्यो घमण्डी भएर होइन, कति कुरा गर्दैछौँ भने परमेश्वरको महिमा त्यहाँ लुकेको हुनुपर्छ हो। कति कुरा आफ्नो व्यक्तिगत हैसियतको लागि, व्यक्तिगत फाइदाको लागि पनि तपाईँ मैले कामहरू गरिरहेका हुन्छौँ। त त्यसको सफलता पश्चात, त्यसको चाहिँ एउटा प्राप्त गरे पश्चात परमेश्वरको महिमा लुकेको हुन्छ हुँदैन। व्यक्तिगत त लुकेको होला, तर मैले गरेको सफलतामा मण्डली धन्यवादी हुनुपर्छ। तर कति कुरामा त्यसमा पनि म चुकिरहेको हुन्छु, म पनि गल्ती गरिरहेको हुनसक्छु। कति कुराहरू मण्डलीमा सुनाउनु पर्दैन होला भन्ने हुन्छ, तर त्यो मेरो आफ्नो भुल हुन्छ, मलाई त्यसमा माफ गर्नुहोस्। विगतको केही समयमा पनि मैले यो होटल कम्पिटिसनमा भाग लिएको थिएँ। मलाई खासै मण्डलीमा प्रार्थना गरिदिनुहोस् है, म कम्पिटिसनमा जाँदैछु भनिनँ, किनभने मलाई त्यस्तो खासै औचित्य लागेन। तर सानो कुरामा राख्नुपर्ने हो, राख्नु चाहिँ। तर भरे अब त्यहाँ कम्पिटिसन, किनभने मेरो स्किलको लागि, मेरो फ्युचरको लागि र मेरो राम्रो रेपुटेसनको लागि, मेरो रेकर्डको लागि म दौडिँदै थिएँ नि त त्यहाँ त हो। किनभने मेरो सिभीमा, मेरो त करियरमा अलिकति प्लस पोइन्टको लागि हो थियो त्यो, त्यही भएर मैले यहाँ राखिनँ। र गएँ पनि। अब त्यो क्या त्यो म अब जस्तै फर्स्ट प्राइज नआए तापनि मैले थर्ड प्राइज चाहिँ पाएँ। तर त्यो पाइसकेपछि तपाईँहरूलाई ल है भनेर मैले त्यो राख्दिनँ, किनभने मैले सुरुमा नै प्रार्थना पनि राखिनँ। त्यो चाहिँ किनभने नराखेको भन्दा घमण्डी भएर होइन, त्यो साँच्चै त्यो फाइदा चाहिँ मैले आफ्नो व्यक्तिगत फाइदा लिएको कारणले मेरो अझै अगाडि बढ्दा अलिकति केही प्लस पोइन्ट होस् भन्ने हिसाबले नै मैले भएको कारणले चाहिँ यहाँ उ गरिनँ। तर सानो सानो कुरा पनि राख्नुपर्ने थिएछ, राख्नुपर्ने रहेछ भन्ने त्यस पश्चातै भयो। र त हामी यस्तो यस्तोमा चुक्छौँ पनि, तर कति कुराहरू यदि त्यो गरी पश्चात मैले मण्डलीमा खासै फाइदा जन्ने कुरा गरिनँ दिइनँ भने खासै त्यतिको अर्थ पनि रहँदैन। तर त्यो चाहिँ एउटा घटनाक्रम बताएको। र आज चाहिँ म तपाईँहरूलाई प्रार्थनाको विषयमा राख्छु, अन्यथा नलिनुहोस्। केही समय पहिलादेखि नै मैले धेरै विगतको समयदेखि नै इन्ट्रेस्ट अथवा मैले इच्छा शक्ति जगाइरहेको थिएँ बाहिरतिर जाने, एप्लाई गर्ने। तर एजुकेसन कम भएको कारणले धेरै ठाउँमा चाहिँ हामी फिट हुन सक्दैनौँ, म फिट हुन सक्ने अवस्थाहरू थिएन। र विगतको धेरै वर्ष पहिला पनि त्यो संसारकै मान्छेलाई भनेर मैले डुप्लिकेट सर्टिफिकेटहरू पनि निकालेको छु, निकाल्नु लाएँ त्यो बाहिरै जाने तर्खरमा। त त्यो कारणले गर्दाखेरि जेलबन्दीमा जानुपर्ने, त्यो आफूलाई नै समस्या आउनुपर्ने भएको कारणले त्यो कारणले एप्लाई गर्नु पनि सकिएन। म चाहिँ यो कुक लाइनमा सेफ भएको कारणले, अलिकति बाटो सुस्त अथवा सहुलियत भएको कारणले, सजिलो भएको कारणले पनि, त्यो सुनेको कारणले पनि मलाई त्यस्तो उठ्यो। र कति कुरा मेरो आफ्नै श्रीमतीलाई थाहा नहुँदाहुँदै पनि भित्रभित्र आफ्नै तरिकाले मेहनत परिश्रम खोजी कार्यहरू गरिरहेको थिएँ चाहिँ, किनभने त्यो मेरो फाइदाको पछाडिमै लुकिरहेको थिएँ। तर त्यो पश्चात केही कुरा प्राप्त भयो भने त पक्कै पनि मण्डलीमा मैले पस्कनुपर्छ, ल्याउनुपर्छ। अनि यो क्यानाडान सम्बन्धी इन्टरभ्यूतिर पनि गएँ। अनि अब अलिकति पढाइ स्किल त्यो एजुकेसन कम भए पनि त्यहाँ समय त्यो बाटो चाहिँ रहेछ, तर अलिक धेरै समय कुर्नुपर्ने अनि 50% चान्स हुने, अनि अलिकति पैसा एमाउन्टहरू पनि पहिल्यै दिनुपर्ने, अलिकति विश्वास लागेन। अनि फेरि यता भर्खर केही समय मात्रै मैले अस्ट्रेलिया एप्लाई गर्दाखेरि एउटा साथीद्वारा पाएको थिएँ। अनि यो चाहिँ व्यक्तिगतै म तपाईँहरूलाई यो प्रार्थनाको विषय पनि बनेको कारणले म ल्याउँछु पनि, यस्तो कुराहरू ल्याउनु पर्नेछ अनि प्रार्थना गरिदिनुहोस् भनेर। अनि त्यो फेक वास्तविक हो कि होइन जस्तो लाग्यो, शङ्का लाग्दै गऱ्यो, त्यही भएर तपाईँहरू कहाँ ल्याइनँ, किनभने यथार्थ थाहा पाएको थिएन, यथार्थ उ गरेको थिएन, पत्ता लगाएको थिएन। अनि भित्रभित्र काठमाडौँतिर मान्छे लगाएर सबै गरेर अहिले पुरै पत्ता लगाएर त्यो आधिकारिक भन्ने कुरा प्रमाणित चाहिँ भयो। अनि पहिलो इन्टरभ्यू भयो, लियो, त्यहाँ पास भइसकेपछि अस्ट्रेलियाको डकुमेन्ट अरे सिभीमा फर्मेट बनाउनुपर्छ भनेर, अनि त्यो यहाँको सिभीले हुँदैन, त्यो रिसुमले हुँदैन भने यहाँको मेरो उहाँहरूले, अनि मैले काठमाडौँमा पठाएर काठमाडौँको अफिसले बनाएर त्यो अस्ट्रेलिया पठाएर, अनि इन्टरभ्यू अस्तिको हप्ता हुनुपर्थ्यो, मेरो टाइम नमिलेको कारणले अझ राखेको थियो अझ 9 बजे। यही कारणले गर्दा पनि म अझ अनिदो पनि छु, कति बेला के गर्ने, जुममा कति बेला मिटिङ के गर्ने भन्ने कुरा भइरहेको थियो। अनि वचनमा खासै अझ अध्ययन गर्नु पनि सकिएन, मेरो त्यता फोकस भयो, यसमा प्रभुले क्षमा दिएको पनि हुन्। र अनि अझ मेरो सेकेन्ड इन्टरभ्यू भयो, सेकेन्ड इन्टरभ्यूमा पनि पास भएँ। आजसम्मको इन्टरभ्यूको कारणमा चाहिँ मलाई 95% यो आधिकारिक कन्सल्टेन्सी रहेछ भन्ने कुरा प्रमाण भएको छ। अनि फेरि बुधबार 7 बजे सिओको एउटा फाइनल इन्टरभ्यू छ, एटेन्ड हुनु भन्यो, मैले सक्दिनँ भने। अब त्यो बिचमा अब दुई भोलि पश्चात पछि अनि प्रिपेरेसन हुँदैन। अनि त्यो भइसक्यो भने चाहिँ अब उनीहरूले अब त्यो भइसके पश्चात अफर लेटर उहाँबाट पठाउँछ भनेको छ। त्यो अफर लेटर पठाइसकेपछि अनि कति अलिकति थोरै एमाउन्ट दिइसके प्रोसेसिङमा जाने भनेको छ। अब यो यथार्थ हो या होइन, अब चाहिँ प्रार्थना, भाइ भुलचुकमा छ, भाइले यो गलत लाइन पक्रिरहेको छ, तर सही भएको होस्, यदि गलत भएको हो भने पहिला नै बाटो बन्द गरेको होस्, अथवा इन्टरभ्यूमा अझै फेल हुन पाऊँ, अथवा सेलेक्ट नभएको होस्, अथवा परमेश्वरको इच्छा योजना छ र हो भने सबै कुरामा सफलता भएको होस् भनिकन तपाईँले याद गरिदिनुहोस्। यो चाहिँ मैले किन लिएको भन्दाखेरि हाम्रो यस्तो भुल हुन्छ। मैले सुरुमा नै अब यहाँ मण्डलीमा प्रार्थना नराखेको चाहिँ अब कोही चिनेको छैन, अब जानेको छैन, अनलाइन माध्यमबाट भेटेर त्यसरी प्रोसेस चालेको कारणले गर्दाखेरि अब त्यसै हाँसोको पात्र त्यो त्यत्तिकै यता जानुपर्ने कुरा यता जा भनिरहेको छ भने त त्यो त कुनै अर्थै रहेन नि प्रार्थनाको विषयमा राखेको। अब चाहिँ अलिकति विश्वास, मलाई व्यक्तिगत विश्वास भएको कारणले र अझसम्मको दुईवटा इन्टरभ्यूमा अझ पनि सिलेक्ट भएको कारणले गर्दा चाहिँ अब भए हो कि प्रार्थना गरिदिनुहोस्, के छ परमेश्वरको इच्छा। र मैले यो कुरा किन लिएको भन्दाखेरि अब त्यस्तो कुरामा केही पाउने कुरामा त कति हिजोदेखि मलाई निन्द्रा लागेको छैन, के सोध्छ होला, के भन्छ होला, मैले के भन्नुपर्ने होला, कस्तो ध्यान हाम्रो, कस्तो त्यहाँ हाम्रो सबै नसा सबै सोच विचार नै त्यहाँ जान्छ। त्यो शरीरको केही क्षणको लागि, केही कुराको लागि, तर यो त अनन्त अनन्तसम्म रहेको मिठास कुराहरू छ। यो यशायाको पुस्तकमा आउनुहोस् त, यहाँ के छ भने नि, त्यस कुराको लागि पो तपाईँ र मेरो मेहनत र परिश्रम सङ्गति हो त। 55:1 देखि नै पढ्नुहोस् त,
हे सब तिर्खाएकाहरू हो, पानी लिएर आओ, अनि हे पैसा नहुनेहरू हो, आओ किन र खाओ। आओ पैसा बिना पैसा, बिना दाम दाखमद्य र दुध किन। जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ? र जुन कुराले तृप्त पार्दैन त्यसका निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? यातनापूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाओ, अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्।
3 पनि दाइ।
आफ्नो कान लगाऊ र म कहाँ आओ, सुन र तिमीहरूको प्राण जीवित रहनेछ, अनि म तिमीहरूसित सदा रहिरहने बाचा बाँध्नेछु, दाउदका अटल करुणाहरू दिनेछु।
यो कुराको लागि तपाईँ र मैले न पैसा खर्च गर्नुपर्छ, न तपाईँ र मैले केही कुराहरू गुमाउनुपर्छ। बिना सित्तैमा किन भन्ने कुराको आह्वान हो। यो इजरायली जातिलाई परमेश्वरले अगमवक्ता पठाएर यो कुराहरूको सन्देश दिइरहे तापनि अहिलेको युगमा तपाईँ र मलाई पनि परमेश्वर प्रभु येशू ख्रीष्ट अनि उहाँको प्राचीनहरूद्वारा, परमेश्वरको अगुवाईहरूद्वारा अहिले पनि भविष्यवाणी भइरहेको छ। परमेश्वरको अगुवाईहरूबाट वचन दिनु, सूचना गर्नु, वचन आउनु, परमेश्वरले मान्छे जाति भएर मान्छेको रूपमा भएर बोलिरहनु भएको छ। हामीले विगतका दिनमा यस्तो अगमवक्ता थियो, भविष्यवाणी गर्यो होइन। अहिलेको युगमा झन् एकदम कठोर तरिकाले तपाईँ र मलाई चेतावनीहरू दिइरहेको छ, बाटो देखाइरहेको छ। तर हामीले फलाना चाहिँ प्रभुको दास डोलसिंह भनी पठाउँछौँ, भक्त दाई भनी पठाउँछौँ, फलाना भनी, तर त्यहाँ प्रभुको बोली आवाज हुनसक्छ। हो, यो मैले किन लिएको भने मैले त्यहाँ पुग्न लागि धेरै खर्च गर्नुपर्छ, मैले मेरो दिमाग लगाउनुपर्छ, मैले मेहनत गर्नुपर्छ, म धेरै टेन्सनमा अथवा त्यो कुराको लागि म धेरै सोच विचारमा जानुपर्छ र कति खर्च गर्नुपर्छ र त्यो खर्च गरिसके पश्चातको रिजल्ट भाफिक्क पनि हुन्छ, के हो के हो, कहाँ कता हराउने हो कि, विचलित बनाउने हो कि। तर यो सम्बन्ध, यो ठाउँमा, यो कुरामा त परमेश्वरले तपाईँहरूलाई मिठासको, करुणाको कुरा गर्नुभएको छ, जीवितको कुरा गर्नुभएको छ, हो, सदा रहिरहने बाचाको कुरा गर्नुभएको छ। जुन कुरा हामीले खर्च गर्नु पर्दैन, सित्तैमा किन खाऊ भन्ने कुरा गर्नुभएको छ। र तपाईँ र मलाई यो वचनको तिर्सना हुनुपर्छ, परमेश्वरको घरको तिर्सना हुनुपर्छ, परमेश्वरको सत्य कुराको तिर्सना हुनुपर्दो रहेछ। मैले कति कुरा गर्दै जाँदाखेरि मैले यो दुईवटा कुरा लिएँ, अस्ति कम्पिटिसनमा गएको र यो एप्लाईको विषयमा यो कुरा राख्नु औचित्य थियो, उदाहरण एउटा नमुना योग्य थियो होला, तर पनि मैले ठिक नलागेको, मण्डलीलाई प्रभाव त्यो राम्रो हुने कुरा नभएको कारणले गर्दा, किनभने भाव भरे मेरो फाइदाको लागि नै हो सबै कुरा, तर मैले गर्दै गरेको फाइदा पश्चातको पर्सेन्टमा, यति मैले कमाएको पर्सेन्टमा, मैले पाएको सफलताको पर्सेन्टमा मण्डलीमा मैले छुट्याएको, दिएको, देखाएको, लिएको हुनुपर्छ। अब यो बिचमा आएर मैले यो कुरा भनेँ, त्यसमा कति गल्ती भयो परमेश्वरले मलाई क्षमा त दिनुहुन्छ। सायद मण्डलीमा पहिल्यै प्रार्थनामा राखेको थियो भने भए मैले गोल्ड मेडल पनि ल्याउँथेँ, हो यो कि, तर मैले नराखेको कारणले गर्दा मैले सिल्भर लिएँ। त्यो कुरा पनि मेरो विचारमा गयो। तर यो भनेको चाहिँ एउटा मेरो कहुलता, एउटा मनको खुल्दुली हो। र गल्ती गर्यो नगर्यो, गरेँ गरिनँ, चुकेँ चुकिनँ, म घमण्डी भएको कारणले हो, साँच्चै परमेश्वरमा त्यो कुरा औचित्य थिएन, त्यो परमेश्वर र मेरो बिचमा रहने सम्बन्धको ऊ रहन्छ। यदि गल्ती गरेँ त्यसमा म चाहिँ परमेश्वरमा मेरो बाटो बिना परमेश्वरमा गल्ती गरेको छु, मैले भुल गरेको छु। तर मैले भन्नु खोजेको कुरा चाहिँ सानो सानो कुरा पनि तपाईँहरू मैले मण्डलीमा ल्याउनु पर्दो रहेछ र ल्याउनुपर्छ। सानो कुरा पनि परमेश्वरबाट केही पनि हुँदैन। अथवा आइया भएको अवस्थामा, सास घिटघिटो हुने अवस्थामा मात्रै परमेश्वरमा ल्याउने होइन। तर त्यस्तो घिटघिटो नहोस्, त्यस्तो परिबन्धमा नपरौँ, त्यस्तो स्थितिमा नजाउँ भनेर सुरुमा नै जब कदम चाल्छौँ त्यो बेला नै मण्डलीमा ल्यायो भने राम्रो हो। तर हामीलाई सुधार केले गर्छ, हामीलाई पर्फेक्सन अथवा हामीलाई पूर्णता केले दिन्छ त भन्दा गल्तीले हो नि त। सुधार्ने बाटो गल्तीले पाउँछौँ, चुकेको कारणले गल्तीले गर्दा हामीले सुधार गर्ने मौका पाउँछौँ, देख्छौँ नि त। त्यही भएर हामीले गल्ती गर्नु हुँदैन, बाटो बिराउनु हुँदैन। सानो कुरा पनि मण्डलीमा सेयर गरौँ, गर्नु पर्दो रहेछ। र बिचमा आएर मैले पनि यो प्रार्थनाको विषय नै बनाएको छु। अब तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। योभन्दा अगाडि प्रार्थना लिएको खण्डमा सायद गल्ती गरेँ भने प्रभुको दासहरू समक्ष, प्रभु समक्ष पनि क्षमा चाहन्छु। म आफूले यो ज्ञान हुँदाहुँदै तापनि, विवेक हुँदाहुँदै तापनि म आफैले पनि ल्याइनँ। तर तपाईँहरू मैले परमेश्वरको घरमा सेयर, यदि एउटै शरीर, एउटै परिवार, एउटै परमेश्वरको छोरा, एउटै सम्झेर ल्याउनु पर्ने हो, तर मैले त्यो नल्याएको कारण चाहिँ मैले भने मेरो सेल्फ, मेरो आफ्नै तहको लागि, आफ्नै फाइदाको लागि भएको कारणले यो कुरा लिएको थिइनँ। तर अब त्यसो पनि नगरौँ हो, सही कुरा मण्डलीमा बाँडौँ, मण्डलीमा पोखौँ, मण्डलीमा अनुरोध गरौँ, परमेश्वरलाई थाहा होस्। अनि सबै धर्मीजन, अब म घमण्डी भएको कारणले दुष्टै छु, घमण्डी भएको कारणले मान्छे दुष्टै हुन्छ, अनाज्ञाकारिताको कारणले गर्दा नि मान्छे दुष्ट आत्मा अपनाउनु नै दुष्ट हो। अनि दुष्टको प्रार्थना त सुन्नुहुन्न भन्ने कुरा अघि उपदेश 15:19 पढेर गयौँ। अनि हिजोदेखि त्यो कुरामा दाइले मेसेज गर्नुभयो वचन भनेर, म मेरो कन्सेप्ट त्यहाँ छ, अनि एकछिन वचन पढ्नु भने सुत्नु त सुतेकै त छैन, अनि यो कुरामा चाहिँ ध्यानै दिँदैन, अनि त्यो मेरो त्यो भुल होइन हो नि। तर यो परमेश्वरको वचनमा पहिलो प्राथमिकता परमेश्वरलाई दिएर अरू स्थान अरूमा राख्नुपर्ने, तर पनि यसमा आफैलाई गिल्टी फिल गर्दै परमेश्वरमा पश्चातापी भएपछि फिर्केर आउने माध्यम परमेश्वरले दिनुहुन्छ, पश्चाताप गर्ने परमेश्वरले मौका दिनुहुन्छ। तर यो कुराहरूले पनि म आफैलाई पनि के गरेँ त भन्दाखेरि पाठ सिकायो, पाठ सिक्नुपर्छ। अब तपाईँ र म कहाँ छौँ? परमेश्वरले दिनुभएको सित्तैको कुराहरू के कहाँ राखेका छौँ? यहाँ अघि नै भन्नुभयो साँचेर राख। फेरि हितोपदेश 1:7-1 पढिदिनुहोस् त, के साँच्चै परमेश्वरको आज्ञा तपाईँ मैले साँचेर राखेका छौँ? पढ्नु।
हे मेरो छोरा, मेरो वचनहरू पालना गर र मेरो आज्ञाहरू आफूसित साँचेर राख।
यो वचन तपाईँ मैले के साँचेर राखेका छौँ? साँचेर राखेका छौँ भने तपाईँहरूमा बाँचेका छौँ, योग्य छौँ, परमेश्वरमा धार्मिकतामा गनिएका छौँ, उहाँको छोरा कहलिएका छौँ। तर यसो विचार गर्ने हेर्ने हो भने तपाईँ मैले परमेश्वरको वचन साँचेर राख्न सकिरहेका छैनौँ। हामीले जुन कुरा नगर्नु भन्ने कुरालाई तपाईँ मैले गरिपठाउँछौँ हो। तपाईँ र मैले मण्डलीमा देख्दा राम्रो हुने प्रार्थना गर्नुभन्दा पहिला परमेश्वरमा राम्रो हुने प्रार्थना गर्नुपर्छ। परमेश्वरमा चाहिँ देखिँदाखेरि तपाईँ र मेरो स्याबास भन्ने स्थानमा छैन, तपाईँ र मेरो कार्यमा परमेश्वर खुसी हुनुहुन्न, त्यहाँ परमेश्वरको आशिष लुकेको छैन, त्यहाँ परमेश्वरको साँच्चै नै एउटा दया लुकेको छैन भने के अर्थ रहेर तपाईँ र म मण्डलीमा हट्टकट्टा सुन्दरता सबै सफा भएर आउँदा मात्रै तपाईँ र मैले परमेश्वरको वचन साँचेर राखेको छैन भन्ने हुँदैन। तर कन्टिन्यू सङ्गतिमा आउने कुराहरूले, तपाईँ र मेरो त्यो तिर्सनाले, तपाईँ र त्यो मेहनत र परिश्रमले र लगावले चाहिँ तपाईँ र मलाई धेरै प्रभाव पार्छ। बोलीचाली सुध्रिँदै जान्छ, प्रेमहरू बढ्दै जान्छ, सङ्गतिमा अगाडि बढ्ने तपाईँ र मेरो चाहिँ जाँगरहरू बढ्दै जान्छन्। अनि तपाईँ र मैले सबै कुराहरू ठिकठाक बनाउने प्रार्थना गर्न सक्छौँ। तर सङ्गति नै आएनौँ अनि गर्नुपर्ने कार्यविधि पनि पुरा गर्न सकेनौँ भने तपाईँ र म यहाँ आउँदा 2 घन्टा झुकेर त जान्छौँ, बाहिर निक्लिसकेपछि बोली त्यही हो, चलन त्यही हो, चाल त्यही हो। झुट बोल्दा तपाईँ र मैले ढाँड्दा, तपाईँ र मैले अपशब्द बोल्दा, कहिलेकाहीँ झुकेर पनि ड्युटी मैले यो कुरा भनिरहँदा अन्यथा नझुकेर पनि कहिलेकाहीँ अब गल बोल्दै जाँदा अन्यथा बोलिहाल्यो भने त्यो अपशब्दहरूले कति कुरा संसारमा मजाक गर्दाखेरि ठट्टा दिल्लगी समेत नगर्नु भनेको छ नि त तपाईँलाई मलाई हो। हामी तपाईँमा त कुरै छोडिदिनुहोस्, अरूको उसमा त विश्वासी होस्, परमेश्वरको पात्र भनेर चिनिन सक्नुको लागि केमा त भन्दाखेरि भाइ दाई संसारको मान्छे, उहाँसँग मेरो घनिष्ठ सम्बन्ध छ कामको सिलसिलामा, हाम्रो व्यावहारिक सम्बन्धमा मानवताको नाता छ अरे, ख्रिस्टको नाता चाहिँ छैन अरे। तर उहाँ अलिकति उत्ताउलो पाराको, जे पाए त्यही बोल्ने, मजाकले गर्ने, अलिकति मलाई चाहिँ त्यस्तै तरिकाले गर्छ भने म पनि त्यही तरिकाले बोलेँ भने त त्यहाँ त पुरा उदाहरण छैन। जस्तो उहाँ म त्यस्तै भयो, परमेश्वरको छोरा भन्ने स्थान त दिएकै छैन। हामी बिचमा त त्यस्तो हुनु हुँदै हुँदैन। तर संसारको बिचमा पनि तपाईँ र म एउटा ख्रिस्ट भनेर चिनिनुको लागि चाहिँ यस्तो कुराहरू बोलिपठायो भने पनि तपाईँ र म त्यति बेलै क्षमा पाएँ, प्रभु मैले यो बोल्ने क्षमा दिनुहोस् सम्म जबसम्म भन्दैन तबसम्म प्रभुले तपाईँ र मलाई क्षमा दिनुभएको हुँदैन। प्रभु दुखित हुनुहुन्छ। संसारसँग एकै नै अरे ननारियो, संसारसँगको मित्रता परमेश्वरले घृणा गर्नुहुन्छ। मित्रता भनेको सँगै हिँडिँदा होइन, हामी त संसारमा छौँ, न त संसारमै भएनौँ, काम धन्दा गरेनौँ भने त हामी त फेरि अर्को दुनियाँमा जानुपर्छ। तर परमेश्वरले संसारसँगको सम्बन्धको विषयमा भन्नुभएको छ, यही बोलीचालीको विषयमा, यही सम्बन्धको विषयमा। अरू बोल्छ भन्दै मोबाइलहरूमा कुन प्रकारले गफ लगाइरहेका छौँ, कुन प्रकारले बात गरिरहेका छौँ, आफ्नो विषयमा तर्क कुन प्रकारले गरिरहेका छौँ, आफ्नो जीवनको परिभाषा कसरी अर्कालाई देखाइरहेका छौँ। तर तपाईँ र म सबैभन्दा पहिले चाहिँ एउटा उदाहरण नभइसकेसम्म, क्षमाशील नभइसकेसम्म, लगनशील नभइसकेसम्म, अनि पश्चातापी नभइसकिन्जेल यो कुरा तपाईँ र मैले गर्न सक्दैनौँ। त्यसो त तपाईँ र मैले साँचेर भनेको चाहिँ के हो त? सङ्घालेर राखेको। तर फेरि त्यहाँ साँचेर राखेको यहाँ तोडाको विषयमा दृष्टान्त छ, हामी त्यसमा नजाउँ। तपाईँलाई दिएको तोडा लुकाएर राखेर सन्चै मेरो यो मालिक आएर चाहिँ यसले डबल माग्छ, यो हरायो भने मलाई चुड्छ, पिट्छ, खोज्छ, यसैले म यसलाई चाहिँ सङ्घालेर राख्छु भनेर लुकाएर राख्नेलाई पनि परमेश्वरले थुक्क गर्नुहुन्छ। र तपाईँलाई दिएको कुरा बढाएर जानु पर्यो। हिजो तपाईँ अलिकति साधारणले अलिकति नम्र तरिकाले बोल्नुहुन्थ्यो भने हेर्दाखेरि म त्यस्तो थिएँ भने त्यो नम्रताको विषयमा दिने शिक्षा तपाईँसँग क्षमता हुनु पर्यो। सहनशीलताको विषयमा कुन तरिकाले सहनुपर्छ भनेर तपाईँको जीवनमा हरेक किसिमको परिस्थिति आउँदाखेरि सहेर देखाउने क्षमता तपाईँसँग हुनु पर्यो, मसँग हुनु पर्यो। सहनुपर्छ, सहनशीलता बन्नुपर्छ, नम्रता हुनुपर्छ, मानिलिनुपर्छ भन्ने कुरा सिकायो अनि सिक्यौँ। अब परि आउँदा फेरि सहनै नसक्ने भयो त तपाईँले मैले त्यहाँ सहनशीलताको के अरे डबल तोडा अथवा डबल सहनशीलता भन्ने कुराको प्रभाव त दिन सकेन नि त। सहेर देखाउनु पर्ने रहेछ, होइन? देखाएर आफूले भोगेर देखाउनु पर्ने रहेछ, देखाउनु पर्छ हामीले चाहिँ। त्यो भयो भने मात्रै साँच्चै मान्छे त भने को हो, कस्तो प्रकारको मान्छे हो भन्ने भयो भने परमेश्वरको आज्ञा, परमेश्वरको वचनलाई आफूसित भनेको छ नि त, यहाँ मण्डलीमा भनेको छैन, आफूसित जहाँ रहे पनि मसँग भएको हुनु पर्यो नि त परमेश्वरको आज्ञा भयो भने। गाली गर्दा पनि मैले कति कुरा गवाइमा पनि भने अघि पनि हामी बातचित गर्दै गर्दा गऱ्यौँ, मलाई रिस उठ्दाखेरि म पनि त्यस्तो प्रकारको अलिकति घमण्डी, म आफैलाई आफैलाई पनि चाहिँ ज्यानको मतलब नगर्ने व्यक्ति, त्यस्तो मेरो कन्सेप्ट दिमाग हुने मान्छे। तर आज परमेश्वरले त्यो कुरा बताउनु भएको छैन। त्यस्तो कुराहरूलाई त इन्कार गर्नको लागि, हटाउनको लागि परमेश्वरले मलाई आफ्नो प्रजा बनाउनु भयो नि त। तेरो घमण्डलाई तोडिदिनुपर्छ, तेरो बललाई तोडिदिनुपर्छ, तेरो मूर्खतालाई तोडिदिनुपर्छ, सबै कुरालाई हटाएर अब मैले राखेको स्थानमा धीरजीको साथ, नम्रताको साथ, आज्ञाकारीको साथ, सहनशीलताको साथ, सानो भएर सहेर, साँगुरो बाटो साँगुरो चाहिँ ढोका भएर जाने कुरा सिकाएको छ नि त, होइन? त्यो भयो भने माथि तपाईँ र म के भयौँ त भने जति बेला जस्तै परिस्थिति आए तापनि, जसले गाली गरे तापनि, जसले गरे तापनि तपाईँ र ममा परमेश्वरको वचन भएको कारणले साँचेर राखेको कारणले त्यो सच्चाइको वचनले गर्दाखेरि चाहिँ त्यो कुरा देखाउँदा नम्रताको विषयमा शिक्षा दिनु सकियो, सहनशीलताको विषयमा शिक्षा दिन सकियो। समस्या पर्दा होइन ठिक छ, यो धीरज धर्म यसको पश्चात असल परिणाम हुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले दिन सक्ने भयौँ। तर हो सानो हुनु भन्ने कुरा सिकाएको छ, हुने चाहिँ भयो। अनि कसैले केही भयो भने ए जे भन्नु छ, झन् हामीले त कतिवटा उत्तरहरू फर्काइ पठाउँछौँ, कतिवटा कुराहरू बोली पठाउँछौँ। तर त्यो कुरा चाहिँ वास्तवमा परमेश्वरको वचनद्वारा यदि परमेश्वरको असल चेला अथवा छोराछोरी हो भने त्यो कुरा सिकाएको छैन। त्यही भएर उहाँको कुरा, उहाँको आज्ञा, उहाँको व्यवस्था, उहाँको वचनलाई जब जति कुराहरू हामीले सच्चाइको साथ साँचेर राखेका छौँ तब तपाईँहरूमा परमेश्वरमा योग्य छौँ। अनि प्रार्थना गर्दा परमेश्वर हौ मेरो छोराले दुःख पनि सह्यो त्यो ड्युटीमा, त्यो काममा, त्यसको घरमा कति परिस्थिति थियो हेर्नुहोस् त, त्यस्तो परिस्थितिमा त्यो छोरीलाई कति, त्यो बहिनी कस्तो है, त्यस्तो आमा बिमार छ, त्यसको बुढाले त्यागेर गयो, बुढाले कुट्दा पनि कति सहेको, कस्तो सहनशीलता भन्ने प्रमाण जबसम्म हुँदैन तबसम्म तपाईँ र म सहनशीलतामा छैनौँ। घर परिवारमा सानोतिनो किचकिचीमा, सानोतिनो व्यवहारमा ए ठुलो भनी पठाउँछौँ, यही मैले भनेको हुनैपर्छ, कहाँ छिर्यो, दाइले गरेको गल्ती है, त्यहाँ ठिक गर्नु भएन, मैले यहाँबाट पठाएको पैसा के गर्नुभयो, खोजी नीति गर्नु थाल्यो भने उसको मन दुख्ने भयो। भाइले यस्तो पठाइदिएको पैसा जेसुकै गरोस्, विश्वासको आधारमा पठाइदियो, व्यवहार चलाओस् कि घुमोस् कि, त्यो कन्सेप्टमा प्रभुको वचनले मलाई त्यही सिकाइरहेको छ। आज भोलि म तपाईँलाई यही भन्छु, फलाना ठाउँमा पैसा दिनु है भनेको ठाउँमा दाइले फलाना ठाउँमा लगानी गर्दा समेत मैले प्रतिवाद गर्दिनँ। मैले के भने भने बिचरा उसले पनि केही होस् भनेर गरेको हुँदो रहेछ, अब गरोस्, उसले केही सोचेर त गरेको हुन्छ। घर परिवारको लागि, उसको आफ्नै परिवारको लागि, हामी सबैको लागि असल होस् भनेर अर्कोतिर दिनु भनेको पैसा अर्कोतिर पठाउँदा किन दिएन भनेर खबरदारी गर्दा मैले त्यो पैसाको कारणले मेरो दाइसँग सम्बन्ध बिगार्नु त भएन नि। सबै कुराबाट सहेर जानुपर्ने। मेरो भाइले जसुकै गरिरहोस्, पहिला मैले अब यहाँ सुन्छ होला सायद भिडियोमा, मैले यति पठाउनुपर्छ त्यति पठाउनुपर्छ भन्थेँ मेरो भाइ जापानमा हुँदाखेरि, पहिले तोकेर नै यति महिनामा तैँले पठाउनुपर्छ भन्थेँ, हामी नछुटेको कारण। तर त्यो कुराले गर्दा बिचराहरूलाई सायद परिवार मेन्टेन गर्नु सक्दैन कि, दुई दुईजना छोरा छ उहाँ, अब बुहारी छ उहाँ, दाइले यसो भनेको छ भन्दाखेरि त उहाँलाई पिर पर्दो रहेछ। मैले बुझेको, मलाई पिर पऱ्यो त भन्दैन, तर त्यो भनाइले पनि के गर्यो त भन्दाखेरि सम्बन्धमा चिसो हुने भयो, मेरो दाजुले यसो भन्ने भयो। त्यो कुरा पनि मलाई यो वचनले सिकाएको छ। जसुकै गरोस्, पैसा पठाउनु सकोस् पठाउनु नसकोस्, मलाई त्यस्तो कुनै पनि मतलब रहेन। उसले बुझे पठाउँछ, नबुझे पठाउँछ। त्यस्तो खालको कन्सेप्ट भयो भने हामी बिस्तारै प्रभुमा बढ्दै जाँदै रहेछौँ। तिमीले किन पैसा, तिमीले किन त्यहाँ बिगारेको, तैँले त्यहाँ किन गरेको भन्नु थाल्यो भने असल फ्यामिली, राम्रो फ्यामिलीमा हिजो यो गर्नुपर्छ है भनेर हाम्रो मत मिल्दाखेरि गर्नुपर्छ भनेर एउटा सपना, इच्छा, योजना बनाएर गएको हुन्छौँ। ल दाइले यो गर्ने, भाइले यो गर्ने, दाइले यो गर्ने सल्लाह भएको हुन्छ। तर भरे व्यवहारको कारणले तुस आयो भने सम्बन्ध बिग्रियो, दाजुभाइको सम्बन्ध त बिग्रियो, ख्रिस्टको सम्बन्ध त झन् कहाँ गएको। अनि यस्तो कुराहरू सहनका लागि प्रतिवादमा आउनु, खोजीनीति गर्न पनि मलाई परमेश्वरले सिकाइरहेको छ, परमेश्वरको वचनले सिकाइरहेको छ। थोरै बोल्नु परमेश्वरको वचनले सिकाइरहेको छ। यो सत्य घटना अगाडि साफ उभिएर चाहिँ मैले कुरा तपाईँहरूलाई बताइरहेको छु। यो केले म पहिला त्यस्तो थिइनँ, के गरेको भनेर खबरदारी गरेँ, यहाँ गर्नुहोस् भन्थेँ, उहाँहरूले काहीँ किनजेत गऱ्यो भने म रुएर भाँड गर्थेँ, यहाँ मन दुखाउँथेँ। जब परमेश्वरको वचनले प्रभाव बनाएको थिएन मलाई, परमेश्वरको वचन आज्ञाकारी भएको थिएन। अहिले म तपाईँहरूले यसो भन्दा नहोस्, म केही पनि भन्दिनँ, जसरी उहाँले गरोस्, मेरो कर्तव्य मैले पुरा गरिरहेको छु, उहाँले उहाँको कर्तव्य गरिरहोस्, मेरो भाइले उहाँको कर्तव्य गरिरहोस्, भोलि जे छ यो रहेछ नि त वास्तवमा। तर सानै कुरामा दाइलाई झुट बोलेर, भाउजूलाई झुट बोलेर, आमालाई झुट बोलेर, फलानालाई झुट बोलेर व्यक्तिगत औकात बढाउनको लागि, हैसियत बढाउनको लागि त्यस्तो कार्य गरिरहेका छौँ। तर यता कहिलेकाहीँ चाहिँ झुट बोलेर त्यो पैसा अलिकति गरेर प्रभुको कार्यतिर गर्दैछौँ भन्ने त सबैको परमेश्वरलाई यति दिनुपर्छ, परमेश्वरको छोराछोरीलाई सहयोग गर्नुपर्छ, कहीँ हेल्प गर्नुपर्छ भन्ने कन्सेप्ट सबैको पुग्दैन। है यत्रो दिनु हुँदैन थियो भन्यो भने त्यो आशिष हुने कुरा भएन। कति कुराहरू चाहिँ हामीले मण्डलीको निम्ति, कसैलाई सहयोग गर्नको निम्ति पनि सबै कुरा सेयर नगर्नु सकौँला अरे, तर घर सम्बन्धीको व्यवहारमा चाहिँ म असल छु भने असल कार्यको प्रभाव बनाउनुपर्छ। तर मैले भाइलाई मारेर, दाइलाई मारेर, झुटो बोलेर, घरकै दाजुलाई, घरकै भाइलाई, जन्म दिने बुवा आमालाई नै मैले झुट बोलेर मेरो त्यही एउटा लगानी गर्दैछु, ब्याङ्क ब्यालेन्स गर्दैछु, केही गर्दैछु भने घरको सँगै एउटै आमाले जन्माएको दाजुभाइमा त मैले त्यस्तो दुष्ट व्यवहार गर्दैछु कि मेरो अर्थ यहाँ तपाईँसँग चाहिँ सङ्गति गरेको खण्डमा परमेश्वरले यसरी एउटै परिवार तुलाउनु भयो भनेर चाहिँ आएर म मिठो बोली पठाउँछु अरे अरे, तर मेरो तपाईँसँग कुनै त्यस्तो दरकार नै छैन भने, कुनै मेरो सम्बन्धै राम्रो छैन, मेरो व्यवहारै ठिक छैन भने, घरमै चाहिँ त्यस्तो छ भने तपाईँसँग त कहाँ कहाँको कुरा भयो। त्यसो त पहिला तपाईँ र मबाट सुरु गर्नुपर्दो रहेछ। म असल भयो भने घर असल हुन्छ, घर असल भयो भने मण्डली असल हुने, मण्डली असल भयो समाज असल, समाज असल भएपछि सबै कुरा असल। यो प्रभाव तपाईँले मैले बढाउँदै जानुपर्छ र सानो सानो कुराबाट तपाईँले मैले सिक्दैछ। परमेश्वरको वचन साँचेर राखेको छौँ भने, किनभने लोभले गर्दा हो मान्छेको यहाँ मृत्यु भएको छ, लोभले गर्दा मान्छेको सम्बन्धहरू बिग्रिएको छ, सङ्गति बिग्रिएको छ। लोभको नाम समेत नलिनु भनेको छ, जहाँ त्यो हामी नजाउँ, लोभको नाम समेत नलिनु भनेको छ परमेश्वरको वचनले। लोभीहरू भन्ने शब्द पनि छ, जहाँ व्याभिचारी छ, जहाँ मूर्तिपूजक छ, जहाँ त्यस्तो किसिमको व्यक्ति छ, लोभ पनि त्यहाँ छ, एउटै दर्जा कति ठुलो रहेछ नि त। यस्तो कुरा तपाईँले मेरो जीवनमा आयो भने यो चाहिँ तपाईँ र मैको अब केही समयमा देखा पर्छ। यदि असल गर्दैछौँ भने तपाईँ र म भुइँ बिरुवाको चिल्लोपात भन्छ संसारमा नि, राम्रो जग बसाएको छ भने फक्राउने समयमा फक्राउँछ, हो मौलाउने समयमा मौलाउँछ, फुल्ने समयमा फुल्छ, दाना हाल्ने समयमा दाना हाल्छ। तर तलै खलबलिएको बिग्रिएको छ, जरै हाल्नु सक्दैन, त्यसले कति बेला पात हाल्ने, कति बेला फुल्ने, कति बेला फल्ने। त्यही भएर तपाईँ र म सम्झिनुहोस्, म मेरो ठाउँमा मेरो एउटा घरको जग हो, तपाईँ आफ्नो घरको जग हो, त्यो जग मजबुत बनाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले सिक्नुपर्छ परमेश्वरको मण्डलीबाट। अनि के कुरा सिकाएको छ त्यो पक्रेर राख्नुपर्छ। अनि त्यो भने मात्रै पो तपाईँ र मैले प्रार्थना गर्दाखेरि ठिक भएको छ। व्यवहारमा ठिक हुनुपर्छ भन्ने कुरा हो। यो व्यवहार मबाट ठिक हुनुपर्छ। तपाईँले देख्दा व्यवहार ठिक हुने होइन, मैले ठिक बनाएर प्रमाणित गराउने हो। यो चाहिँ तपाईँलाई म भन्नुपर्छ। अनि मण्डलीमा उदाहरण हुने भयो, घरमा उदाहरण हुने भयो, हो तपाईँ र म समाजमा उदाहरण हुने, काम धन्दामा उदाहरण हुने भयो। त्यसो त कति कुराहरू लोभले गर्दाखेरि तपाईँहरू मैले सङ्गति गर्न सक्दैनौँ। ठिक छ, परिबन्धमा परियो, समस्यामा परियो, हुँदा गर्नु चाहँदा चाहँदै पनि सकिएन भने त हामी कुनै सहीको कटघरामा छौँ, कानुनमा छौँ, रुलमा छौँ, नियममा छौँ, त्यसलाई तोडेर जानु सक्दैनौँ भन्दा ठिक छ। तर सकेसम्म चाहिँ अनुरोध गरेर तपाईँहरूले मैले पाएको सङ्गतिहरू नगुमाउँ, किनभने अघि नै हामीले यशायाको पुस्तकमा पढेर गयौँ, सित्तैमा पाएको कुराहरू त्यो व्यर्थैमा। फेरि त्यहाँ आउनुहोस् त, त्यहाँ एउटा कुरा के छ भने नि, अघि हामीले कति पो 55 कति पढेको थियौँ, एकछिन है त।
1, 2, 3।
यहाँ के छ भने, अनि म 2 पढ्छु, जे खानेकुरा होइन त्यसका निम्ति तिमीहरू किन पैसा खर्च गर्छौ, र जुन कुराले तृप्त पार्दैन त्यसको निम्ति तिमीहरू किन आफ्नो परिश्रम खर्च गर्छौ? यत्नपूर्वक मेरो कुरा सुन र जे असल छ त्यो खाऊ, अनि त्यसका चिल्ला थोकमा तिमीहरूको प्राण मग्न होस्। हिजो जस्तो मैले यो कुवेतमा आउँदा जुन सेलरी थियो त्यसमा अलिकति भए म यति चाहिँ भयो भन्ने मेरो टार्गेट थियो, मेरो एउटा यति हुन्छ भन्ने मेरो सोच थियो। त्यहाँ पुगिसकेपछि मलाई सन्तुष्टि भएन। म बढ्दै गएँ, मैले प्रोग्रेस गर्दै गएँ, सबै कुरा गर्दै गएँ। तपाईँहरूलाई यहाँ भन्छु, त्यो फेरि अन्यथा नलिनु होला हो। म हिजो सानो पोजिसनमा आएको मान्छे, सानो काममा एउटा एज अ हेल्परमा आएको मान्छे, अहिले आएर धेरै माथि पुगेको छु। मलाई सन्तुष्टि छ त भनेपछि पैसा सन्तुष्टि रहेछ त, तपाईँको स्थान पोजिसन सन्तुष्टि रहेछ त भने अहिले तपाईँ दिदीबहिनीहरूले पनि कति कुरा हिजो कति खानुहुन्थ्यो, अहिले कति खानु भएको छ, कि त्यो पैसाले साँच्चै तपाईँले मग्न बनाएको छ? मग्न बनाएको छैन भने, मग्न हुनुहुन्न भने त्यो कुरा वास्तविक चाहिँ पूर्णता, त्यो मग्न त्यो चाहिँ साँच्चीकै असल कुरा रहेनछ कि त्यो खराबी रहेछ, खराबी रहेछ, नराम्रै रहेछ। त्यसर्थ परमेश्वरको घरमा आउनुपर्छ। जुन कुरा छ यो परमेश्वरको वचन हो, सित्तैमा पाउने कुरा, यसलाई ध्यान दिउँ, यसबाट सित्तैमा लिउँ अनि यसबाट आनन्द उपभोग गरौँ, यसबाट साँच्चै तपाईँहरू मैले शान्ति उपभोग गर्न पाऊँ। यो चाहिँ रहेछ नि त। यहाँ के तपाईँलाई मेरो खर्च छ, केही गुमाउनु पर्दैन। आएर तपाईँलाई मलाई नम्रताको कुरा सिकाएको छ, सिद्धताको कुरा सिकाएको छ, परमेश्वरको वचनले सहनशीलता हुनु सिकाएको छ, नम्र बन्नु सिकाएको छ, न खराबी कुरा जति गर्नु हुँदैन भन्ने कुरा, सबै शरीरमा भएको कुराहरू त्यो ऐजुरी रूपी त्यो घिनलाग्दो कुराहरूलाई मलमपट्टि गरेको छ कि निकालेको छ, नराम्रो धोइदिएको छ, घाउ किरा परेको कुराहरू फाँकिदिएको छ। भन्नुको अर्थ त्यो त्यस्तो पीडाहरूलाई, त्यस्तो नराम्रो टाँसेको कुराहरूलाई निकालेको छ नि त पुरै। गर्दा त आफूलाई नै कति राम्रो बनाएको रहेछ नि त। तपाईँलाई मलाई परमेश्वरको वचन रूपी शब्दहरूले यही कुराले सिँगारेको छ। तर सिँगार्यो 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 अनि फेरि त्यही मैलो कुरामा पुग्छौँ र परमेश्वरको असल कुराहरूलाई टपक्क टिपेर कहाँ फाल्छौँ, नराम्रो कुरालाई टाँसेर फेरि राख्छौँ। फेरि प्रभुले दया गर्नुहुन्छ, तिमीहरूले फेरि यसो नगर, यस्तो पो त भनेर परमेश्वरले मौका दिइकन फेरि पनि त्यो कुराहरू बार बार तपाईँहरू मेरो निम्ति चाहिँ निकालिदिनु, सफा बनाउनुहुन्छ, राम्रो बनाउनु चाहनुहुन्छ। यस्तै त गरिराख्नु भएको छ र कति कुरामा चुकिरहेको हुन्छ। त्यसो यो होइन, तपाईँहरू मैले चाहिँ अब परमेश्वरको वचनलाई पालना गर्नको निम्ति, वचन समय त गइसक्यो, हामी थोरै छौँ, अझै 5 मिनट जति म लिन्छु। यहाँ आउनुहोस् त तपाईँहरू मत्तीको पुस्तकमा, मत्ती 7:24 देखि पढिदिनुहोस् त ल, 27 सम्म
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आए र आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो।
है। यहाँ त दुईवटा जगको विषयमा कुरा गरिएको छ। तपाईँहरूले मेरो पनि दुईवटा जग छै छ पक्कै पनि। कसले चट्टानमाथि विश्वासको घर बनाएका छौँ, अथवा चट्टान भनेको प्रभु येशू ख्रीष्टमा अडिएर, प्रभुमा विश्वास राखेर, प्रभुमा टाँसिएर, प्रभुमा चाहिँ तपाईँले मैले चट्टान रूपी प्रभुलाई चाहिँ ठानेर यसमा चाहिँ मैले मेरो यो विश्वासको घर यसरी बनाउँछु भनेर जसले बनाएको छ त्यो असल जगमा भयो। जसले मन खुसी आयो, विश्वास त गर्यो, तर मन गर्दा सङ्गति आउने, मन नगर्दा सङ्गति नगर्ने, त्यो चाहिँ एउटा अर्थहीन भन्नाले त्यो बालौटिने जग्गामा विश्वास राखेको, देखाएको घर त देखियो नि त, जहाँ पनि चट्टानको आडमा बनाएको घर देखियो, जग देखियो, बालुवामाथि राखेको घर पनि देखियो। यहाँ पनि कुवेतमा देख्नुहुन्छ बालुवैमाथि मात्रै देखिन्छ, तर खुनेर जबसम्म फाउन्डेसन तल चट्टानको बिचमा एकदम तलसम्म पुग्दैन, जग राम्रोसम्म बनाउँदैन, त्यो बालुवाभन्दा मुनिसम्म पुग्दैन र मजबुत बनाउँदैन, तबसम्म यहाँ टिक्न सक्दैन। भन्नाले त्यस्तै गहिरिएर गहिराइमा पुगेर तपाईँ र मैले पनि प्रभुको स्थानमा अथवा अरे ठाउँमा पुगेर प्रभुको नजिकतामा गएर प्रभुसँग टाँसिएर त्यो विश्वासको आधारमा विश्वासरूपी घर चाहिँ तपाईँ र मैले त्यो चट्टान रूपी प्रभुको सम्मुखमा बनायौँ भने जस्तै किसिमको परिस्थिति आओस्, जस्तै किसिमको समस्याहरू आओस्, आँधी बेहेरी भनेको छ समस्याहरू, यो चाहिँ भनाइ अर्चन हामीले मानिलिउँ, समस्याहरू सबै कुरा खेदो निन्दा पनि हुनसक्छ, अब चाहिँ सबै कुरामा हन्डर खानु सकिन्छ, समस्याहरू हुन्छ, यात्रा सफल हुँदैन, तपाईँ मैले चिता पुग्दैन, यो सबै के हो त? यो चाहिँ समस्याहरू आइपर्छ। तर त्यस्तो अवस्थामा पनि तपाईँ र मेरो चाहिँ विश्वासको घर चट्टान रूपी प्रभुको साथमा छ भने सबै कुराहरू हटाएर जान्छ, सहनु सक्छौँ। त्यो सबै केही पनि त्यो कुराले भन्नु खोजे त्यस्तो कुराले पनि तपाईँ र मलाई कुनै असर बनाउँदैन। प्रभुको सङ्गति गरिरहन्छौँ, प्रभुको आनन्द देखाइरहन्छौँ, उदासी चेहरा होइन, एकदम तपाईँ र मेरो चाहिँ त्यो उज्यालो चेहरा एउटा शान्ति भएको आभास गरिरहन्छौँ। किनभने तपाईँ मेरो फोकस, निश्चयता, तपाईँ मेरो हेर्ने चेहरा चाहिँ प्रभुमा छ नि त, दायाँ बायाँ कुरामा छैन, अहिले रहन्छ, तर तपाईँ र मेरो नजर प्रभुमा छ। त्यो भएको कारणले गर्दाखेरि यस्तो अवस्था हो भने त्यस्तो अवस्थामा सहन सक्यौँ, सामना गर्न सक्यौँ, मानिलियौँ भने तपाईँ र मेरो चाहिँ एउटा बुद्धिमानी मान्छेसँग तुलना, जसले त्यो चट्टान रूपी घरमा अथवा चट्टानमा चाहिँ जग बसालेको छ, त्यो बुद्धिमानीसँग तुलना गरेको छ। तर मूर्ख जसले चाहिँ बालुवामाथि बनाएको छ, मूर्खलाई त परमेश्वरले मन पराउनै हुन्न। त्यसो त तपाईँ र हामी बिचमा मूर्ख र बुद्धिमानी पनि रहेछ। अब के हौँ? जबसम्म तपाईँ र म मूर्ख छौँ, मूर्ख हो भने काम छैन, प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्न। तपाईँ र मेरो आवश्यकता त्यही हो। समस्या आउँदा त बगेर तपाईँ र मेरो विश्वासको जगै जान्छ, कहाँ पुग्छ थाहा त छैन भन्नाले तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो धार्मिकता, तपाईँ र मेरो सबै यो कहाँ त जान्छ कुनै निसाइरहिरहन्छ। तर जुन स्थानबाट तपाईँ र मैले टेकेर अगाडि बढिरहेका छौँ, त्यो पाइलै पछि तपाईँ र म ख्रिस्टलाई पछ्याइरहेका छौँ, सबै कुरा त्यसमा चाहिँ तपाईँ मेरो कदममा, त्यो मेरो गई त्यो सबै के अरे गराइमा त्यहाँ चाहिँ बुद्धिमानको तुलना गर्नुभयो। त्यसर्थ तपाईँ र म बुद्धिमान भएका छौँ भने चाहिँ तपाईँ र मेरो विवेक सफा भयो, राम्रो भयो, अनि चाहिँ हामीले तपाईँ मेरो परमेश्वरको वचन पक्रेर साँचेर राखेको हुन्छौँ, अनि बुद्धिको कुराहरू गर्छौँ नि त, हो, समाजको कुरा गर्छौँ, सिकाउँछौँ, भन्छौँ। जब अब त्यो तपाईँ मेरो त्यो परमेश्वरको यो आज्ञा वचनहरूलाई नै साँचेर राखेको छैनौँ, तपाईँ र म बुद्धिमती नभइन्जेलसम्म तपाईँ र म यो परमेश्वरको निम्ति प्रार्थना गर्दाखेरि सुन्नुहुन्न कि वास्तवमा। किनभने 10 कन्याको विषयमा नजाउँ है, यहाँ बताइएको छ 10 कन्या भनेको छ नि त, त्यो 5 कन्या बुद्धिमती र 5 कन्या के छ, बुद्धिमती अनि अर्को निर्बुद्धि। कन्या भनेको छ, कन्या भनेको चाहिँ चोखो सफा हो, तिनीहरू पनि ठिकै थियो, तर केही कुछमा कमी थियो वास्तवमा। त्यहाँ चाहिँ कन्या अनि अरू चाहिँ त्यहाँ के भन्ने अब त्यो अपवित्र भन्ने ख्याल छैन हो, त्यस्तो घिनलाग्दो भनेको छैन। कन्याको अर्थ सफा चोखो शुद्ध हो वास्तवमा। उनीहरू पनि 10 जना मध्येमा सबै कन्या हो, तर केही बुद्धिमतीले गर्नुपर्ने कार्य चाहिँ निर्बुद्धिले गरिरहेको छैन, त्यति मात्रै फरक हो। तर त्यो निर्बुद्धिले अलिकतिमा चुक्दाखेरि, अलिकति अपुग हुँदाखेरि, अलिक सचेत सबै सच्चाइको साथ नराख्दाखेरि, दुलहा आइपुग्दाखेरि अथवा आगोमा नआइपुग्दाखेरि, जुन कुरा हुनुपर्थ्यो नहुँदाखेरि भागेर कति हतार गरेको छ, उहाँको चाहिँ प्रवेश हुँदाखेरि म तयारी हुन्छु भनेर कुदेर खर्च गर्नुपर्ने छ कि पुग्नुपर्ने ठाउँमा छ कि कति कुद्यो होला, समय बितेको कुरा जनाउँछ हो। बिचराले पनि ध्यान त, बिचराहरूले पनि मेहनत त गरेको हो नि त, तर समय बित्यो, समयले पर्खेन, बन्द भयो। भन्नुको अर्थ तपाईँ र म जति बेला पनि तयारी यहाँ कन्या भएर मात्रै पनि नहुँदो रहेछ। र त्यही भएर तपाईँ र म जे छौँ गर्नुपर्ने कार्य चाहिँ पुरा गर्नुपर्दो रहेछ भन्नु खोजेको। यहाँ विश्वासी प्रभुको घरको, हामी एल्सादाईको, हामी यहाँ कफरनहुमको मात्रै भनेर चाहिँ भएन, हो कि होइन? गर्नुपर्ने मण्डली वचनबाट पाएको आज्ञा छौँ, अनि मण्डली दिएको आज्ञा मानेको छैनौँ भने चाहिँ कफरनहुमवासी पनि होइन है तपाईँ र म। त्यसर्थ यो चाहिँ गरिनुपर्छ, त्यो हो भने मात्रै तपाईँ मेरो चाहिँ परमेश्वरले प्रार्थना सुन्नुहुन्छ। त्यसर्थ हामी फेरि पनि यहाँ हामीले पढेको हितोपदेशको पाठमा पढ्छौँ अनि हामी राख्छौँ।
7:1 र 2 पढिदिनुहोस् अहिले चाहिँ।
हे मेरा छोरा, मेरा वचनहरू पालना गर र मेरा आज्ञाहरू आफूसित साँचेर राख। मेरा आज्ञाहरू पालना गर र बाँच र मेरो व्यवस्था आफ्नो आँखाको नानीलाई झैँ जोगाइराख।
हुन्छ, ल सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।